सबै डाक्टरहरू हेर्नुहोस् सामुदायिक विद्यालयका, सबै इन्जिनियरहरू हेर्नुहोस् सामुदायिक विद्यालयका, सबै गायकहरू हेर्नुहोस् सामुदायिक विद्यालयका, सबै चाहिँ नृत्यकार हेर्नुहोस् सामुदायिक विद्यालयका, सबै सङ्गीतकार हेर्नुहोस् सामुदायिक विद्यालयका, विदेशमा जाने पनि प्राय सामुदायिक विद्यालयका विदेशका प्रोफेसरहरू पनि। अनि उत्पादन हेर्ने हो भने चाहिँ सबै सामुदायिक विद्यालयका छन्, नेता हेर्ने हो भने सामुदायिक विद्यालयका, ब्युरोक्रेसी हेर्ने हो भने सामुदायिक विद्यालयका, शिक्षक हेर्ने हो भने सामुदायिक विद्यालयका, अनि उत्पादन हेर्दा त सबै सामुदायिक विद्यालयको छ त। कहाँनिर गइरहेछ? के अन्जु पन्तले हजुरको चाहिँ कुन प्राइभेट स्कुल पढेको भन्नुहोस् त? यिनीहरूले सङ्गीत सिकाउँछु भन्छन्, अन्जु पन्त यिनीहरूले उत्पादन गरे, राजेश पायल राई यिनीहरूको उत्पादन हो प्राइभेट स्कुलको, अथवा कुन नेता यिनीहरूको उत्पादन? त्यसैले यी सबै सामुदायिक विद्यालयले नै उत्पादन गरेका हुन्। मास रूपमा सामुदायिक विद्यालय लगानी कमजोर भएर गुणस्तर कमजोर जस्तो देखियो। फेरि
तपाईँको आशयलाई हामीले यसरी बुझ्न सकिन्छ, यो भ्रम छरिरहेको छ, भ्रमको खेती गरिरहेछ भने।
हो त्यही हो भ्रमको खेती हो। र अब यहाँ त हेर्नुहोस्, राजनीतिक दलहरूलाई त प्राइभेट स्कुलहरूका मालिकहरूले त लगानी गर्ने हो नि त। हिजोकै नीति हेर्दा हेर्नुहोस् न, त्यस्तो पनि लेख्ने चिज हो। प्राइभेट स्कुलको सहकार्यमा सामुदायिक स्कुलको गुणस्तर बढाउने त्यो लेख्ने चिज हो। त्यो त समग्र सामुदायिक विद्यालयमा पढाउने अभिभावक तथा शिक्षकहरूलाई मानमर्दन गर्ने कुरा हो नि त। त्यसले गर्दाखेरि सामुदायिक अरू एक दुईवटा स्कुलहरू रातो बङ्गला अथवा बुढानीलकण्ठ अथवा लिटिल एन्जल्स अथवा तपाईँको अर्को स्कुल हेरेर होइन, यहाँका पनि हेरौँ न त प्राइभेट स्कुल हामीसँगै प्रतिस्पर्धा गर्न सक्दैन नि त। कहाँ प्राइभेट स्कुल राम्रो छ? हामी त त्यो मेहनत पनि गरिरहेछौँ। त्यसैले सामुदायिक स्कुल बलिया छन्, राम्रा छन्, राम्रा बनाउनुपर्छ।
अब अन्तिममा मैले एउटा हजुरलाई क्वेसन राखेँ, जस्तो
त्यो वर्ग विभाजनको चेत पस्यो है।
फेसन जस्तो मात्रै हो तपाईँले भनेको।
र अर्को चाहिँ नि तपाईँको प्राइभेट स्कुलमा पढाएपछि मेरो सामाजिक इज्जत बढ्छ भन्ने अर्को खालको चाहिँ त्यो नभएको कुरो अभिभावकमा छिर्यो। दोस्रो कुरो अब हाम्रो जस्तो विद्यालयको कुरा गर्ने चाहिँ हाम्रो चाहिँ सबैभन्दा तुमलिङटारको धनी मान्छेको छोराछोरी पनि यही स्कुलमा पढ्छ, सबैभन्दा गरिबको छोराछोरी पनि यही स्कुलमा पढ्छ। र डाइभर्सिटीबाट मात्रै क्वालिटी चाहिँ दिन सकिन्छ। यहाँ सबै जात, सबै भाषा, सबै आर्थिक परिस्थिति भएका मान्छेका छोराछोरी एकै ठाउँ राखेर पढाउन सक्यो भने अनि क्वालिटीको कुरा गर्न सकिन्छ। उसले दुःख पनि देख्छ, सुख पनि देख्छ, धनी पनि देख्छ, गरिब पनि देख्छ, गरिब हुनुको पीडा पनि बुझ्छ, धनी हुनको मजा पनि बुझ्छ। त्यसैले यो वातावरण सिर्जना गरेर पढाइयो भने स्कुल बेस्ट हुन्छ भनेर हामी चाहिँ सबै खालका बच्चाहरू छन् हामीसँग, सबै खालका बच्चासँग सबैका धर्म, संस्कार, संस्कृति, गरिब यो चाहिँ तपाईँको को गरिब को धनी सबै खालका बच्चा भएको हुनाले यो स्कुल चाहिँ यो 2-4 वर्षमा कम्युनिटीको सपोर्टमा अगाडि बढिरहेछ। अब त्यो अलिकति व्यवस्थापन गर्न नसक्दा केही सामुदायिक विद्यालयहरू चाहिँ रित्तिँदै गएको छ, त्यो व्यवस्थापकीय कमजोरी हो। अब सरकारलाई मात्रै सबै दोष लाएर हुन्न, कम्युनिटीसँग स्कुल लिडरसिपले, स्कुल म्यानेजमेन्टले मिलेर जान सकेको खण्डमा सामुदायिक स्कुललाई रूपान्तरण गर्न सकिन्छ।